नेपाल सरकारले आजको मितिबाट चाहिँ नेपालमा चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम, युट्युब, व्हाट्सएप लगायतका केही अरू पनि होइन हाम्रो सामाजिक सञ्जालहरू चाहिँ जुन दर्ता भएको छैन त्यो चाहिँ बन्द गर्ने घोषणा गरेको छ, निर्णय गरेको छ होइन। सो यहाँबाट चाहिँ अब होइन धेरै बेफाइदा पनि छन्, किनकि सोसियल मिडियाको थ्रुबाट चाहिँ होइन आफ्नो कन्टेन्टहरू बनाएर राम्रो इन्कम गर्नुभएको साथी पनि धेरै हुनुहुन्थ्यो होइन, हुनुहुन्छ पनि होइन। अब यो चाहिँ कहिलेसम्म चाहिँ अब बन्द हुन्छ त होइन? अब चाँडै चाँडै बन्द खुल्छ कि अथवा चाहिँ होइन यसको समय चाहिँ अब महिना हुँदै अब 6 महिना हुँदै वर्ष पनि लाग्न सक्छ कि होइन, किनकि हाम्रो टिकटक पनि पहिला लगभग एक वर्ष जति नै हाम्रो चाहिँ बन्द भएको थियो होइन। सो अब चाहिँ कहिलेसम्म चाहिँ बन्द हुन्छ होला त होइन? अब यो चाहिँ अब हामीलाई अन्योलै रहेको छ, किनभने अब यो निर्णय चाहिँ अब कहिले फेरि अब खुल्छ थाहा छैन, दर्ता नभएसम्म चाहिँ नखोल्ने निर्णय भनेर भनेको छ। अब आजबाट फेसबुकहरू बन्द नै भयो भनेदेखि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ होइन अब असर त परि नै हाल्छ होइन। र पनि अर्को कुरा चाहिँ हाम्रो रेमिट्यान्स होइन, नेपाल सरकारलाई चाहिँ रेमिट्यान्समा पनि होइन प्रभाव चाहिँ पर्छ है त। किनभनेदेखि युट्युबबाट भयो होइन तपाईँको चाहिँ राम्रो होइन धेरै रेमिट्यान्सहरू चाहिँ भित्रिरहेको थियो भनेदेखि प्रत्यक्ष रूपमा असर पर्ने नै हाल्छ। त्यसै गरी अब तपाईँहरू चाहिँ होइन तपाईँहरूलाई के लाग्छ त, कहिलेसम्म चाहिँ यो होइन बन्द हुन्छ होला अथवा कहिले खुल्छ होला, कमेन्टमा कमेन्ट गर्नु होला, तपाईँहरूलाई के लाग्छ।